तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो भ्लगमा। हामी चाहिँ आज
अफ्रोडाइट साइड मासतिर
अफ्रोडाइट डाँडामा हाइकिङ जाँदैछौँ है। तपाईँहरूलाई त्यो डाँडाको सबै त्यहाँको दृश्यहरू देखाउने छौँ। अहिलेसम्म तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला।
आज त भिड, आज
ठुलो गाडी लानु नि यो बुढी,
ठाउँ छैन जस्तो छ।
होइन यो बुढी जाँदैछ, ठुलो गाडी लिनु होला।
तर यत्रो मान्छेहरू त उयो गर्नु नि है, ठुलो गाडी।
कोठा ढकढक गरेर
मान्छे धेरै भएर बस चेन्ज गर्न आँट्यो जस्तो छ। ठुलो बस सानो बस भित्र लग्यो, ठुलो बस लिएर आउँछ जस्तो।
है सोध्नु पर्ने रहेछ, they will give money भनेर है।
ल अब हामी चाहिँ हिँड्यौँ है गाडी चढेर सरर।
हिँड्यौँ है। हाम्रो यो के भन्छ, सीता बस पार्क भन्छ होला होइन यसलाई।
खोइ के बस पार्क, जे होस् पुलिसको बस पार्कबाट अब हामी मासतिर लाग्नुपर्छ अफ्रोडाइट। सरर
यहाँको डाँडा काँडाहरू त यस्तै पोथ्रा पोथ्री मात्रै, यतापट्टि डाँडा यतापट्टि समुद्र।
जस्तो हरियाली छ, हेर्दा राम्रो, डाँडा काँडाहरू पनि। आएर पनि झरिसक्यो बसबाट। अब हामी कता जाने गन्तव्य मासतिर है सबै।
अफ्रोडाइटको पाखा
अफ्रोडाइटको पाखा, ऊ माथिको पाखा कटेको छैन
हामी भन्दैछ त, यो यहाँदेखिको यता कटेकै छैन।
आज भने बल्ल जुर्दैछ होइन।
आज बल्ल जुर्यो।
यही हो हाम्रो चलेको
बाथ अफ अफ्रोडाइट भनेको यही हो
यो पुलिसको चलेको ठाउँ।
ठाउँ।
नेपालमा भएको भए यहाँ
यहाँ यस्तो हेर न, यो फुल आफै फुल्छ यो,
ए कस्तो राम्रो हुन्छ नि,
आफै उम्रिन्छ।
नेपालमा भए भए यति हेर्नलाई पनि पैसा तिर्नु पर्दैन थियो।
तिर्नु पर्थ्यो हो त। अनि
यहाँ हेर्नु।
नेपालमा चाहिँ यस्तो पार्क घुमेको पैसा लिन्छ, सरकारी बजेटबाट बनिन्छ हरेक संरचनाहरू। अनि त्यस पछाडि जस्तै पुल बनिन्छ, पुलमा हिँड्नको लागि, पुलबाट हिँड्नको लागि पैसा तिर्नुपर्छ। सुरुङ मार्ग बनिएको छ, सुरुङ मार्ग हिँड्नलाई पनि पैसा चाहिन्छ। हरेक कुरा तिरेर हिँड्नुपर्छ।
पैसा तिरेर हिँड्नु पर्यो।
अनि एटलिस्ट सरकारी बजेटबाट बनेको चिजहरू त एटलिस्ट सर्वसाधारणले फ्रीमा उपभोग गर्नु पाओस् न त्यो। अनि पो लोकतन्त्रको आएको जनताले पनि, सर्वसाधारणले पनि मजा लिन्छ। उनीहरूको चाहिँ त्यही उठाएको ट्याक्सबाट चाहिँ उनीहरूको कार्यकर्ताहरूलाई सबै भर्ती खण्ड गर्नुपर्छ। अनि आफूहरू चाहिँ मजाले सुख सुविधामा गाडी चढेर सरर हिँड्छन्। त्यस्तो खालको सिस्टम छ। यो सिस्टम चाहिँ चेन्ज हुनुपर्छ, परिवर्तन हुनुपर्छ अब आउने नयाँ सरकारहरूको।
आज चाहिँ साह्रै रमाइलो रमाइलो ठाउँतिर आएको छौँ।
रमाइलो ठाउँतिर आएको छौँ हेर, र यस्तो राम्रो व्यवस्था अब
मौसमले पनि साथ दिएको छ कि
गरिदिएको छ। यहाँ फ्री हो, यो जतासुकै जाऊ जेसुकै गर, यो पार्कतिर घुम, सबै यहाँ चाहिँ फ्रीमा हुन्छ।
आनन्द छ।
हाम्रोमा चाहिँ जहाँ जङ्गल जहाँ जाँदा पनि पैसै तिर्नुपर्छ। अनि सबै करप्टेड। सानो पोखरी छ अरे, हामी त पहिलोचोटि आउँदैछौँ यो ठाउँमा। पहिला आउने घुमेर जानेहरूले हामीलाई जानकारी दिएअनुसार रहेछ। यो चाहिँ फ्रेस वाटर हो, खाना मिल्ने पानी। ए नन पोर्टेबल water अरे।
नन पोर्टेबल वाटर यो चाहिँ।
होइन, सेतो छ हाम्रो नेपालमा।
हाँ
पानी त निलो होइन, सेतो छ सफा।
सेतो छ नि, यस्तै छ क्रिकोतेरा पनि, तर ठुलो यस्तो झर्ना ठुलो आएको छ, सबै उम्रेको, सबै रसाएर आएको पानी,
माथिबाट होला है, कस्तो चुहेको छ त।
माथिबाट चुहेको यो उम्रेको पानी क्या। खै त कतैबाट भयो। अब ऊ पनि रहेछ परेवा।
क्या हो? तर
हेर्नु त, यसो दुलार जालीबाट सबै पलाएको पानी, यो बगेर आएको होइन नि। यस्तो पहाड कङ्क्रिटबाट पनि है पानी पलाएर।
कति तर यहाँ आउने आनन्द भएको नि।
अनि
जमिनबाटै।
तर माछा चाहिँ देख्दिनँ क्या म
माछा त हुँदैन यहाँ,
चिसोमा नि।
उहाँबाट आएर यहाँ आनन्द भएको।
ल हेर्नुहोस्, हामी अहिले बाथ अफ अफ्रोडाइटको यो डाँडाबाट समुद्र साइडको भ्यू यहाँहरूलाई देखाउँदैछौँ। तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ समुद्रको यहाँको निलो दृश्य।
यहाँ हेर्नुहोस् त गाइस, कति राम्रो आज कति सफा दिन छ। वाउ, ल हेर्नुहोस्, हामी यहाँ आएर भिडियो टिकटक बनाउँदा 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 यहाँ टिकटकरहरू यहाँ गलेर बसिरहनु भएको छ।
सबै बनाउँदै ज्योति टिकटक हेर, क्विनहरू टिकटक। ज्योतिले कतिवटा बनायो?
म त एकछिनमा बन्छ मेरो त।
अनि यहाँ हामी हेर्दा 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 बसेर आनन्द।
अर्कोलाई पुगेकै छैन होइन।
आज पनि मजाले घाम लागेको छ। यही हो, हामी चाहिँ खास गरी यहीँ हेर्न आएको, यता चाहिँ म आएको थिइनँ पहिला, त्यही भएर।
हेर्नुहोस् यहाँको चाहिँ यो अन्तिम, यो चाहिँ के भन्छ अफ्रोडाइटको अन्तिम साइडमा यहाँ चाहिँ क्याम्प फायर गरेर गर्ने एउटा रिजोर्ट छ। यहाँदेखि उता चाहिँ छैन,
जाने ठाउँै छैन नि, यही होइन लास्ट।
जाने ठाउँ त छ तर यस्तो उहरू छैन, रेस्टुरेन्टहरू यो रिसोर्टहरू छैन। यहाँ चाहिँ कटेजहरू छ अनि बस्नको लागि तलतिर यहाँदेखि देखिन्छ ऊ कटेजहरू, यता कटेजहरू छ।
तल रहेछ,
ऊ तलतिर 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 छ। अब यतादेखि यो अफ रोड चाहिँ यो उतासम्मै छ। हामी चाहिँ गएको छैन, तर अरू साथीहरू गएर हामीलाई भनेको छ यो चाहिँ माथिसम्म छ अरे जाने बाटो, यो यताबाट उता घुमेको छ भन्छ। नर्मल बसहरू चाहिँ जाँदैन, बसको लास्ट स्टप चाहिँ त्यहीँ अगाडि नै हो। अनि यो सबै हिँडेर यसो ट्रेकिङ गर्नेहरू। अनि यो त भइहाल्यो यो रिजोर्ट, यो क्याम्प फायर गर्ने आउने मान्छेहरूलाई बस्ने ठाउँ छ त्यता एरिया। तलतिर हेर्न सक्नुहुन्छ समुद्रको निलो गहिराईको दृश्य। ओ त्यहाँ पर एउटा सानो टापु रहेछ, देखिँदैछ,
तर यहाँ भिडियोमा त मजाले देखेको छैन।
देखिँदैन? हेर न त कसरी आइरहेछ छाल, थाहा छ
पर टापु त्यो यो रुखले ठ्याक्क छल्लेको छ यहाँबाट, हामीले आँखाले चाहिँ देखिरहेछ, तर यो भिडियोमा त्यति मजाले देखेको छैन।
उयोले होइन।
यो पोलको छेउको रुखको उसमा टक्क देखिरहेछौँ।
राम, हामी त वहाँबाट आएको।
तर आज दिन सफा भएर मजाले देखिन चाहिँ आनन्दसँग क्लियर सफा देखेको छ समुद्रहरू दामी। यहाँ हेर्नु होला। हाम्रो यात्रा यहीसम्मको थियो, अब हामी फर्किन्छौँ।
यहीँसम्मको थियो, अब हामी फर्किन्छौँ है।
अब आजलाई यति नै। अब फेरि आजको शनिबारको दिन यसरी नै बित्यो।
शनिबारको दिन सक्यो।
यहीँ आएर अब हामी फेरि
भोलि यहाँको कार्निभल छ पोलिसमा।
सन्डे पोलिसमा। अब फेरि हामी तपाईँहरूलाई त्यो देखाउँछौँ भोलिको भिडियोमा। हस् त, bye bye, see you in next video.
bye. Subscribe गर्न नबिर्सिनु होला है।